युट्युबबाटै चिनेको यार।
म छु यहाँ हाम्रो बिग बोस ट्रकलाई भइहाल्यो। सुनिलजी, बिग बोस। हेलो हाई नमस्कार, फेरि पनि स्वागत छ साथीहरू यहाँहरूलाई नुवाकोट रुबेन युट्युब च्यानलमा। साथीहरू चाहिँ म बुटवलमा छु। देखिबाट यो सामान ल्याएको चाहिँ आज अनलोड अब हुनेवाला छ, एकछिनमा हुन्छ होला। हिजो चाहिँ साँझ साँझ आइपुगेको थिएँ, आउन चाहिँ अब धेरै ढिला त भइसकेको थिएन, त्यही 5:15सम्म म यहाँ आइसकेको थिएँ। तर हिजो चाहिँ हाम्रो सामान खाली भएन। सो त्यसैले गर्दाखेरि आज चाहिँ अब 9 बज्न लागिसकेको छ, त्यही पनि अहिले खाली हुन सुरु भएको छैन। एकछिनमा खाली हुन सुरु गर्छन् होला सायद। अब आज खाली गरेर चाहिँ म भैरवातिर जानेछु। हाम्रो सुनिलजीलाई पनि कुरा गरेको थिएँ हिजो, उहाँसँग आज भेट्नुपर्ने हुन्छ, उहाँसँग आज भेट हुन्छ। सो साथीहरू यस्तै नै छ। अब अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दाखेरि म चाहिँ धेरै दिनपछि बल्ल यता आएको थिएँ लोड गरेर। अनि यो लोड फेरि गरेर आउँदा पनि फेरि कस्तो भइदियो भने भाडा चाहिँ अब कम नै भन्नुपर्छ भन्न त, अब भए पनि अब धेरै दिनपछि लोड मिलेको, अब बस्नुभन्दा हिँड्नु नै बेस्ट हुन्छ भनेर चाहिँ म लोड गरेर निस्केँ। अब यहाँनिर चाहिँ खाली भइरहेको छैन। खाली भइसकेपछि अब यहाँबाट हेरौँ अब कताको हुन्छ। यो अवस्थामा अहिले चाहिँ अब जतातता हिँड्न पनि अलिकति मुस्किलै छ। जहाँ गएर पनि अब सामान नपाए भएपछि, नपाउने भएपछि एकदमै समस्या हुन्छ। त्यसले गर्दाखेरि साथीहरू अहिलेको अवस्थामा अलिकति सोच सम्झेर हिँड्नुपर्ने अवस्था आएको छ। अहिले गाडी चाहिँ यहाँनिर छ है त। अब म गाडी स्टार्ट यताउता गर्छु, त्यसपछि त्यहाँ बोलाउँछन् होला, अनि जानुपर्छ है त। साथीहरू अब चाहिँ खाली गर्नको लागि सुरुवात भइसकेको छ भने यहाँनिर गाडी लगाइएको छ। अब एकछिनमा खाली हुन्छ है त। साथीहरू यो समयमा चाहिँ हाम्रो गाडी खाली भइरहेको छ, देख्न सक्नुहुन्छ। अब 1-1.5 घन्टामा खाली हुन्छ होला। अब लोड चाहिँ गर्न आज सामान पाइन्छ कि पाइँदैन थाहै छैन, किनकि शनिबार हो। सो साथीहरू अब यहाँ खाली गर्छु, त्यसपछि म भैरवा जान्छु। भैरवा गइसकेपछि हामी त्यहाँनिर चाहिँ। हेलो भाइहरू, तिमीहरूको नाम के हो?
म पनि आइसकेँ। मेरो नाम अभिषेक हो।
कहाँ अहिले चाहिँ आज कहाँ जानु तिमीहरू, घर कहाँ हो?
घर जान लाग्यो हामी।
ए ल, नुवाकोटे रुबेन युट्युब च्यानललाई सब्सक्राइब गर है। है ल, बाई बाई।
बाई। हजुरको भिडियोको नाम के हो त?
उ त्यो युट्युब च्यानलको नाम त्यो गाडीको माथि लेखाएको छ हुटमा, ल हेर्न जाउँ सँगै। भ्लगिङ हेर्नु मनपर्छ?
नुवाकोट रुबेन।
नुवाकोटे रुबेन।
मलाई धेरै नराम्रो फिलिङ लाग्छ।
नराम्रो फिलिङ आएको छ? किन? साथीहरू गाडी चाहिँ यहाँ लगाएको छु। अब यहाँनिरबाट चाहिँ अब खाली गरिसकेपछि म नि यहाँबाट भैरवा जान्छु। भैरवा गएर हाम्रो ट्रक नेपाल सुनिलजीलाई भेट्नुपर्ने हुन्छ, किनकि यता उहाँको घर छ है त। सो साथीहरू गाडी खाली हुँदैछ। साथीहरू यो समयमा चाहिँ गाडी खाली हुने क्रममा छ। अनि हाम्रो यहाँनिर चाहिँ साउजी हुनुहुन्छ।
नमस्ते।
यो हाम्रो कुन ठाउँ भन्छ यसलाई?
यो हाम्रो अहिले कालीकनार यो पछाडिको हाइटेन्सन लाइनमा आवास पथ भन्ने ठ्याक्कै पथको बिचमा कि यो पुरानो राजस्व हो कि यो बुटवलको ठ्याक्कै यसको अगाडि हो।
हजुर, ए कालिका भवन।
यो चाहिँ सिरी इन्टेरियर यताको शाखा हो, यो मेन चाहिँ यहाँ भन्छ।
हजुर,
अब यसमा काम हुने भनेको फल सिलिङ, इन्टेरियर सम्बन्धी सबै काम।
यहाँनिर के सामान चाहिँ सबै यहाँ स्टोर हो, अलि नयाँ स्टोर हो यो?
नयाँ स्टोर बन्दै हो कि यो अझै।
ए
अब मेन चाहिँ यहाँ हुन्छ। अब यसमा बुटवलमा लाग्ने, घरभित्र लाग्ने सबै यो टाइल, योबाट वालमा लाग्ने पिभिसी, डब्लुपिसी, माथि फल सिलिङ, सबै काम चाहिँ अब यहाँदेखि सुरु हुन्छ।
हजुर, ए सबै यहीँ पाइन्छ है?
अब होलसेल अब हामीले पश्चिमतिर पठाउने, पहाडतिर पठाउने सामानहरू होलसेलमा त्यो पनि भयो, रिटेलमा पनि जान्छ।
हजुर
आफ्नो घरमा लगाउन जिप्समको लागि साइड पनि गर्न मिल्यो क्या हजुर। यहाँ आएर आफ्नो मेरो रुममा लगाइदिनु भन्न पनि मिल्यो, होलसेलमा पाउनु मिल्यो हजुर।
हजुर। ए साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ अब यो चाहिँ भर्खर नयाँ बनिरहेको छ होइन। यहाँनिरबाट अब सबै सामानहरू चाहिँ तपाईँहरूले सुलभ मूल्यमा यहाँनिरबाट लान सक्नुहुन्छ।
नाम चाहिँ सिरी इन्टेरियर।
श्री इन्टिरियर।
पेज सबै ठाउँ हाम्रो टिकटकहरूमा नि एडहरू चलिरहेको हुन्छ यसको बारेमा।
ए
गुगलमा सिरी इन्टेरियर हाने हेर्न मिल्यो यसको बारेमा।
ए हुन्छ साथीहरू, तपाईँहरूले थाहा पाइहाल्नु होला। यहाँनिर आएर चाहिँ तपाईँहरू लान सक्नुहुन्छ सामान सस्तो सुलभमा, उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुन्छ सबै कुराहरू। साथीहरू अब चाहिँ गाडी खाली भइसकेको छ। अब यहाँबाट भैरवा जानुपर्ने हुन्छ। भैरवाबाट त्यहाँ लोडको लागि फोन गर्दै थिएँ, अब ढिला भइसक्यो, निस्किनु पऱ्यो है त। साथीहरू अब चाहिँ म खाली गरेर भैरवातिर जान लागिरहेको छु। त्यहाँनिरबाट लोडको कुरा आएको थियो, अब खै के हुन्छ हेरौँ, लोड पाइन्छ कि पाइँदैन, अब गएपछि थाहा हुन्छ। ल है त साथीहरू, यो समय चाहिँ म भैरवातर्फको बाटो लागिरहेको छु। अब यहाँबाट चाहिँ चाउचाउ लोड हुन्छ कि जस्तो कुरा भएको छ। अब हेरौँ, लोड भयो भने ठिकै हुन्थ्यो, अब लोड नभयो भने ल है त साथीहरू, भिडियोमा रहँदै रहनु होला। तनावपूर्ण अवस्था सिर्जना भएको छ। साथीहरू यो समयमा चाहिँ म खाली गरेर भैरवातिर जाँदैछु। हाम्रो ट्रक नेपाल सुनिलजीलाई फोन गरेर म आउँदैछु भनेर भनेको छु भने अब उहाँलाई पनि भेट्नुपर्ने हुन्छ यता आएको बेलामा होइन। अनि अर्को कुरा भनेको आज चाहिँ लोड नहुने भयो, लोडको कुरा चाहिँ क्यान्सल भइहाल्यो, अलिकति दुःखद कुरा। यो चाहिँ भलबाडी आयल निगम, नेपाल आयल निगम छ यहाँनिर चाहिँ। अब यहाँबाट अझै म चाहिँ जानुपर्ने हुन्छ पटसरीतिर। पटसरीमा चाहिँ त्यहाँनिर ट्रान्सपोर्ट लाइनहरू त्यहीँ छ। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। साथीहरू तपाईँहरू भिडियोमा रहिरहनु होला। अब यस्तै नै छ हाम्रो गाइडलाइनको दुःख पीडा, कहिले के हुन्छ कहिले के हुन्छ होइन। जता गए पनि आज चाहिँ लोड हुने चान्स धेरै थियो, तर खाली ढिला भएको कारणले गर्दाखेरि आज चाहिँ लोड भइदिएन, हिजो खाली नै गर्दैनन्। साथीहरू अब यस्तै नै छ, गर्मी बढी छ है यतातिर। गर्मीको कारणले एकदमै गाह्रो होला जस्तो लागिरहेछ बस्नलाई। एकदम यो लगाएको कपडा पनि पसिना पसिना भइसक्यो। अब यस्तै नै छ तराईतिरको बसाइ चाहिँ यही हुन्छ क्या, त्यही भएर अलिकति मलाई चाहिँ ठिक लाग्दैन। तराईतिर धेरै गर्मी हुन्छ, जुन कुरा हामीलाई सहनै गर्न अलिकति गाह्रो हुन्छ होइन। पहाडतिर हिँड्ने बानी भएपछि झन् बानी बिग्रिने के, त्यसले गर्दाखेरि अलिक समस्या चाहिँ समस्या ल्याउँछ। ल है त साथीहरू, म चाहिँ पर्सरीतिर बढिरहेको छु। पर्सरी गएर अब बस्नुपर्छ अनि हाम्रो सुनिलजीलाई भेट्नुपर्छ। अब योभन्दा अरू विकल्प छैन, किनकि आज चाहिँ स्याटरडे भएको कारणले गर्दाखेरि आज लोड पनि पाउन अलिक मुस्किलै छ, लोड पाइँदैन होला। हेरौँ अब के हुन्छ जे होला, उतै गएपछि नै थाहा हुन्छ। अब पाइएछ भने पनि केही लोड गरेर जाउँला, नपाइएछ भने पनि बसेर अनि भोलिलाई चाहिँ फेरि छ लोड भइहाल्छ होइन, आइतबार चाहिँ। ओके साथीहरू है त। पारा के हो त, के तालको बस रहेछ भने? ओहो, यहीँबाट लाली कम्पनी छिर्ने चाहिँ त्यहीँबाट है त साथीहरू। म चाहिँ ठ्याक्कै त्यो जहाँ बसले डिस्टर्ब भएको थियो त्यहीँबाट चाहिँ चाउचाउ फ्याक्ट्रीमा लोडको लागि छिर्ने त्यहीँबाट हो। अब म लगभग पुग्न लागिसकेको छु पटसरी। अब यहाँबाट धेरै छैन, 4-5 किलोमिटर त्यस्तै होला। उतै गएर बस्नुपर्छ। उता भए खानासाना होटल सबै कुराहरू छ। अनि हाम्रो सुनिलजी पनि उतै हुनुहुन्छ। यतातिर बस्यो भने फेरि अब लोड गर्नु त फेरि भोलि यहीँ आउनुपर्छ भए पनि यता चाहिँ होटलहरू अलिक छैन होइन, त्यसले गर्दाखेरि उतै जाँदै लागिरहेको छु। अरू अरू सामान पनि मिल्न सक्छ, ट्रान्सपोर्ट लाइन हो।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ तपाईँहरू कमेन्ट पनि गर्नुहोला। आज भोलि चाहिँ अब अलिकति ग्याप भएको कारणले गर्दाखेरि भिडियो कन्टिन्यू गर्न पाइरहेको थिइनँ। अलिकति त्यस्तै त्यस्तै अब नेपालमा त्यही त हो नि होइन, अब कहिले के हुन्छ कहिले के हुन्छ, अनि लोडै नभइरहेपछि त त्यत्तिकै अब भिडियो पनि के बनाउनु भन्ने हुने होइन। अनि त्यो लाइभ पनि बसेको थियो अस्ति बाढी पहिरोले गर्दाखेरि पुरै बाटोभरि पानी बगिरहेको थियो, त्यो कारणले गर्दाखेरि भिडियो पनि अनि मैले लाइभ बसेको भिडियो थियो, त्यसले गर्दाखेरि मैले चाहिँ भिडियो बनाइरहेको थिइनँ। अब फेरि चाहिँ लोड हुने बित्तिकै कन्टिन्यू भिडियोहरू आइहाल्छ। साथीहरू तपाईँहरू नआत्तिनु होला होइन, अब कहिलेकाहीँ त्यस्तै नै हुन्छ। साथ सपोर्ट तपाईँहरूको सधैँ नै चाहिन्छ, साथ सपोर्ट नभइकन चाहिँ अगाडि बढ्न हामी एक्लै सक्दैनौँ है। म चाहिँ अहिले कोटिहावा आइसकेको छु। बाटो चाहिँ मस्ताना छ यताको, एकदम ठुलो बाटो छ। 1 2 3 4, 4 लेन त फुल फुल छ, अनि छेउछेउको एउटा एउटा 5-6 लेन भयो। अझ एउटा यहाँनिर चाहिँ यो सानो साइकल यताउतालाई भयो यहाँको लागि पनि। अब यो 3 लेन बाटोमा चाहिँ तिनवटा लेनमा चाहिँ अलिकति राम्रोसँग पास हुँदैन, दुईवटा चाहिँ मजाले पास भइहाल्छ। 3 लेनको यो, उता 3 लेनको, 3 दुना 6, 1 1 7 8 लेन। तर मेन चाहिँ 3 लेनको बाटो भनौँ होइन, 6 लेनको बाटो। यो चाहिँ ठुटी पिपल, यहाँनिर चाहिँ हाट लाग्छ। यो चाहिँ कुन कुन बार लाग्छ थाहा भएन, तर हप्तामा दुईचोटि हाट लाग्छ क्यारे। ठुटी पिपल भन्छन् यसलाई। यो ठुटी पिपल कट्ने बित्तिकै, यो आकाशे पुल कट्ने बित्तिकै यहाँनिरबाट चाहिँ यता लागेर जानुपर्छ है त्यो ट्रान्सपोर्ट लाइनको लागि। जति पनि गाडीहरू टन्नै छन्। अब चाहिँ यता लाग्नुपर्ने हुन्छ। साथीहरू म चाहिँ ट्रान्सपोर्ट लाइनतिर प्रवेश गरिसकेको छु, भित्रतिर गइरहेको छु। यहाँभित्रतिर पनि गाडीहरू चाहिँ राख्छन्, तर आजभोलि गाडी चाहिँ नदिँदो रहेछन्। यहाँ गाडी धुन्थ्यो पहिला। हाम्रो पौडेल ढुवानी सेवा भइहाल्यो भने यता ओली दाईको होटल पनि छ, स्टाफ होटल, यहाँनिर चाहिँ खाना खान सकिन्छ। यहाँनिर अब सबै कुराहरू छन् यहाँतिर। यो चाहिँ पार्किङ भएको, यहाँनिर कुमार दाईको ट्रान्सपोर्ट पनि छ, इन्द्रधनुष। गाडीहरू पार्किङ गरिसकेको छ भने यहाँनिर चाहिँ ट्रान्सपोर्ट लाइनहरू जति पनि छन्। यहाँ बालाजी ढुवानी सेवा, यहाँबाट लोडको लागि कुरा गरेको थिएँ, लोड चाहिँ लास्टमा फुस्किएको ढिला भएर। साथीहरू यो समयमा हाम्रो विशाल दाई पनि यहाँ आउनु पो भइरहेको छ। विशाल दाई के छ हालखबर? के यता लोड हुनु लाग्छ?
चक्के डिब्बा ट्रकको स्टिल बडीवाला झिल्के ट्रक हो यो। विशाल दाई चाहिँ अब निस्किनु भयो। यता हाम्रो दिदीले चाहिँ चिया सिया बनाउनुहुन्छ यता। साथीहरू यो समयमा म छु यहाँ हाम्रो बिग बस ट्रकलाई। अब यो त मेटिरहेको होला होइन, यो फोहोरले गर्दाखेरि अलिकति दुइटै गाडी यहाँनिर छ, 1472 र हाम्रो 8010 बिग बस। फाइनल्ली कति धेरै नै भइसक्यो कुरा भएको चाहिँ सुनिलजीसँग पनि, तर गाडी चाहिँ भेट भएको थिएन। आज फाइनल्ली भेट भयो गाडीलाई पनि। बिग बस उतातिर चल्दाखेरि म पनि अफरोड हिँड्दाखेरि चाहिँ बिग बसलाई भेटै हुँदैन थियो क्या, तर भेट भइहाल्यो। सुनिलजी बिग बसलाई भेट्न किन यस्तो मुस्किल भएको?
हेलो।
आयो बाबा।
अहिले चाहिँ फेरि गाडीहरू हाम्रो सबै रुकुमतिर हिँडिरहेछ, भन्सारमा जाने, पोल लोड गर्ने, अनि यो पोलको तारहरू लिएर जाने, इलेक्ट्रिक वायरहरू, अनि म्याक्सिमम् रुकुमतिरै हिँडिरहेछ कि।
ए रुकुमतिर? हजुर ल जाउँ है त।
चलो।
म त एकदम बिग फ्यान हो यार, युट्युबबाटै चिनेको यार।
उहाँ पनि ब्लगर नुवाकोटे रुबिन।
मसँग
ए अँ मैले हेरेँ, कमेन्ट पनि गरिरहेको थिएँ नि, मैले कमेन्ट गरिरहेको थिएँ भएपछि भइरहेको। मैले गाडी देखेँ थिएँ मैले त्यो उसमा स्टेसन बुद्ध गाडी, अनि त्यसपछि त्यहीँ त त्यहाँ यसो हेरेँ मैले, अनि देखिनँ। फेरि म भाइलाई अस्ति फोन पनि गरेको थिएँ म राति आउँछु भने, फेरि म फेरि बुटवल गएँ, अन्त भाइले बोलाएको थियो, अनि त्यही भएर फेरि म त्यस्तो धोका जस्तो भयो कि, अनि त्यही भएर आज फेरि म कैलाशनगरमा ससुराली कैलाशनगर हो कि, अनि त्यही भएर फेरि बुढीलाई त्यहाँ छोडेर अनि म त यसलाई लिएर यस्तै घुम्छु, फोन गर्छु।
ए
यो बाटो त म हिँडिरहेको, घर पनि मैले देखिरहेको पहिला उयो स्कुल पनि छ नि, त्यहाँ हाम्रो रेस्टुरेन्ट खोल्ने भनेर पहिला एकदम हेरेको ठाउँ हो कि त्यो, केही कुराले मिलेन, नमिलेर अनि त्यतिकै छोडिदिएको थियो।
अँ ए जस नमिलेकै ठिक भयो होला, त्यसपछि लकडाउन भयो होला।
लकडाउन दाना दाना बेच्नुहुन्छ हो?
सो अहिले चाहिँ हामी सबैजना घरमा जम्का भेट भएको छौँ।
उसले ल्याएको मैले यो के भन्छ त्यो
यहाँ सुशील दाई पनि हुनुहुन्छ,
अलि राम्रो देखिनु भनेर मुख पुछिरहेको छु कि मैले होइन।
आलुमिनियम च्यानल के, त्यो पाकिस्तानी च्यानल होइन,
ए अँ
यहाँ नुवाकोटे रुबिनजी,
हो त्यो च्यानल ल्याएको थिएँ त्यही शिवनगरकै हो।
ए
अनि यहाँ सागर दाई पनि आउनुभएको छ। अनि सागर दाई छन्।
बिग फ्यान हो। मेरो कान्छो छोरो हो, ठुलो छोरो त ठुलो भइसकेको छ।
ए म पनि त्यही कैलाशनगरबाट भर्खर खाली गरेर त्यहाँबाट अनि आएको हिजो।
ए मेरो ससुराली कैलाशनगर चोकबाटै कतै जाने हो क्या,
You want to hold?
ए
त्यो कोटीमाई मन्दिर छ त्यसको छेउमा हो। यसले मैले खुब हेर्छु युट्युब सिउट्युबहरू।
ए सानो होइन है, कतिलाई त्यो इन्ट्रेस्टिङ हुन्छ नि त।
त्यही त इन्ट्रेस्टिङ छ। म त विदेश हुँदा त प्रायः धेरै हेर्थेँ कि म। अब नेपालमा त आउँदा अलिकति अब कम हुन्छ होइन, काम हुन्छ आउनु यताउति, न त धेरै हेरिराखिन्थ्यो।
हजुर
अनि पछि पछि यहाँ आएपछि चाहिँ अलिक कम भयो, न त मैले हेरिरहेको थिएँ मैले हजुरको पनि।
Anti light आयो क्या होइन?
ए बस्नु न बरु।
भिडियोमा त राम्रै आउला नि, के थाहा।
होइन ठिकै छ, म जान्छु, मेरो त्यहाँ कुरिरहेको छ फेरि, त्यही भएर।
अचानकसँग होइन टक्क उता भेट्न आउँदाखेरि मलाई पनि एकैचोटि क्या रमाइलो मोमेन्ट। हाम्रो सुनिलजीलाई यता सुशील दाईलाई पनि होइन फर्स्ट टाइम मैले भेटेँ, उहाँलाई पनि टक्क भेट्न आउँदाखेरि एकदम खुसीको एउटा छुट्टै रौनक होइन, एकदम खुसी लाग्यो यसरी भेट्न पाउँदाखेरि।
नसोचेको भेट होइन आज।
अनि अब हजुर जाने कि नजाने त अब फिनिसमा आएको?
जान्छु सर, म अहिले त जाँदिनँ होला, अहिले त जाँदिनँ। फिनिस त उम्मेदवार त फिनिसमा आएको, किनभने त्यहाँ अलिकति यो अलिक राम्रो छैन क्या अहिले रेस्टुरेन्ट जानको, त्यो
सुशील दाई
आज नसोचेको भेट
चाहिँ सेलिङ पनि छैन त्यहाँ।
एकदम होइन,
होइन।
अलिक साउथको लागि मैले हेर्न त हेरिरहेको छु,
तपाईँसँग त यसरी भेट होला सोच्नु भएको थिएन क्या।
पहिलोचोटि होइन,
अब सायद दसैँ तिहार पछि जान्छु होला फेरि।
अनि
त्यही त फोनमा चाहिँ कुरा हुने, भेटघाट नहुने।
एप्लाई त इन्टरभ्यू त्यहाँ दिइरहेको छु, तर त्यो चाहिँ भइरहेको छैन।
नहुने।
बेकरीमा भनेपछि कि केमा?
होइन, म बारिस्ता हो।
ए बारिस्ता हो?
अँ
ए
साथीहरू यो समयमा चाहिँ म हाम्रो सुनिलजीलाई भेट्न आएको थिएँ। अनि सुनिलजीसँग यहाँ घरमा आउँदाखेरि चाहिँ सुशील दाईलाई चाहिँ अचानक भेट भइहाल्यो। अनि उहाँ पनि यतै हुनु रहेछ।
अब त्यसमाथि फेरि अचानक चाहिँ होइन सागर दाइसँग भेट भयो।
त्यसमा चाहिँ फेरि अनि उहाँ सागर दाई चाहिँ अनि हामीलाई, मलाई भन्दा पनि
बिग फ्यान हो, बिग फ्यान एकदम दुईजनाको युट्युबको बिग फ्यान हो
हाम्रो सुनिलजीलाई भेट्न भनेर आउनु भएको रहेछ। त्यही खण्डमा चाहिँ फेरि म पनि आएको थिएँ होइन। एकैचोटि क्या हामी चार दाजुभाइ चाहिँ एकैचोटि भेट हुँदाखेरि छुट्टै एउटा मोमेन्ट होइन, रमाइलो खालको मोमेन्ट यहाँनिर चाहिँ भएको छ। त्यसले गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ त?
हो कि नै?
एकदम। म त एकदम खुसी छु, म एकदम भेट्न भनेर नै म भलवाडीबाट म यहाँ आएको हो, एकदम खुसी छु म, एकदम दुईजनालाई भेट्दा एकदम धेरै खुसी लागेको छ।
हजुर, आउँदाखेरि एकदम होइन यसरी भेट भयो।
सधैँ मोबाइलमा देखिरहँदाखेरि चाहिँ आज प्रत्यक्ष देख्दाखेरि चाहिँ एकदम ठुलो खुसी लागिरहेको छ साँच्चै यार। कस्तो मोबाइलमा मैले लगभग धेरै 3 वर्षदेखि मैले फलो गरिरहेको कि त्यो 2.9K बाट नि मैले हेरिरहेको, तर म नेपालमा त खासै म हेर्थेन, हेर्ने हेर्थेँ त काटी काटी हेर्थेँ। अनि विदेशतिर गएपछि के हुँदो रहेछ भने अब जस्तै आफ्नो गाउँठाउँको ब्लगमा त एकदम खुसी हुँदो रहेछ कि, जस्तै भैरवातिरको यताउति देख्दाखेरि चाहिँ एकदम राम्रो लाग्ने कि बाटोहरू यताउति हेर्दाखेरि। अनि म टाइम पास नहुने, अनि कति घरमा फोन गर्ने होइन। अनि त्यही भएर
ल त साथीहरू, अब चाहिँ भेटघाट गरेपछि अब हामी यहाँबाट उहाँ चाहिँ छुट्नुहुन्छ होला।
म आउँदैछु, आइसकेँ, निस्किएँ। ल त्यही बस्छ, त्यही बस्छ।
अब हामी चाहिँ यहीँ एकछिन रमाइलो गर्छौँ, बस्छौँ।
ल हो के अरे भाइ, भेट हुन्छ होला, यसो भलवाडी आउँदाखेरि भेटौँ होइन, चिया सिया खाउँला त्यो हुन्छ।
हुन्छ हुन्छ दाइ, हुन्छ।
अब अहिले फेरि अलिक बिजी पनि भयो।
ल त नि है, एकदम
तपाईँ त्यो के अरे यसो भलवाडीतिर आउनु भयो भने मेरो नम्बर राख्नु न, उहाँसँग छ होइन।
हुन्छ हुन्छ, हस्।
अनि ल हुन्छ, ल कुकुरले त टोक्दैन नि होइन?
ल दाइ। हजुर एकदम फ्रेन्डली हो।
कुकुरले टोक्दैन नि?
साथीहरू एकदम अझ एकदमै अचानक होइन, यसरी यस्तो खालको मुमेन्ट होइन, नसोचेको त्यो भेटघाट हुँदा चाहिँ एकदमै छुट्टै।
नसोचेको, प्रि प्लान नभएको एक्कासी के पुरै होइन।
अरू बेला त यसरी आउँदैछ भेटघाट हुन्छ भन्ने हुन्छ नि त, तर आज चाहिँ के एकदम त्यो नसोचेको भेट हुँदाखेरि चाहिँ एकदमै खुसी लागेर आउने छुट्टै खालको यो मुमेन्ट अहिले चाहिँ भएको छ। त्यसले गर्दाखेरि है त साथीहरू, आजको दिन पनि एकदमै रमाइलो भयो।
रमाइलो, साँझको बेला रमाइलो, दिउँसो चाहिँ सुती सुती गयो, भर्खरै उठेको म होइन।
अनि त्यो सुत्दा सुत्दा बोरिङ हुनुभन्दा अहिले यस जे होस् होइन, मजै भयो मलाई पनि। हिजो चाहिँ त्यहाँ बस्दा बस्दै वाक्क भइसकेको थिएँ। साथीहरू यो समयमा चाहिँ हामी यसो
बाई बाई
अब हामी जान लागिरहेको छौँ कहाँतिर, युनिसा।
युनिसा।
फेरि यो केटीको नाम भन्नु बित्तिकै फेरि तपाईँहरूले अर्कै सोच्नु होला, त्यो चाहिँ जक्सन पोइन्ट है।
हाम्रो जङ्सन पोइन्ट हौ।
त्यहाँनिर चाहिँ गएर यसो माइन्ड अलिकति कस्तो बोर भइरहेछ होइन, यसलाई चाहिँ अब हामी फ्रेस गर्नुलाई जान लागिरहेको छौँ भने बिग बस यहाँनिर छ। सुनिलजी यता हुनुहुन्छ। सुनिलजीले बिग बसतिर अलिकति टाइम दिनु नभइरहनु भएको कारण अलिकति बिस्तारै बिस्तारै थाहा भइहाल्छ। अब हामी अगाडि बढिरहेको छौँ।
सिधै टुडीपोल चोक निस्किन्छौँ यहाँबाट, टुडीपोल चोक निस्किन्छौँ यहाँबाट पहिला।
कहाँ चाहिँ?
अनि हामी चाहिँ अझै यो नर्थतिर लागेर लखन चोक पुग्ने, त्यहाँबाट फेरि भित्र छिर्ने। त्यहाँ फेरि सबै अब रेस्टुरेन्ट कस्तो भन्दाखेरि मान्छेहरूले बनाएको भन्दा पनि आफै स्वयं कुनै पनि मिस्त्री नलागिकन आफैले त्यहाँको रेस्टुरेन्ट ओनरहरूले बनाएको रेस्टुरेन्ट छ। हामी म्याक्सिमम् त्यहीँ जान्छौँ केटाहरू सबै, अब भेटघाट हुन्छ, साथीभाइहरू पनि त्यहीँ आउँछन्। अहिले आउला नि एकछिनमा त्यहीँ सबैजना, अनि त्यसै रमाइलो हुन्छ साथीभाइ भएपछि।
ओके साथीहरू, है त अब हामी जाँदैछौँ। अब आज चाहिँ भने छुट्टै खालको मजा हुनेवाला छ। लोड भएको छैन, अब लोड नभए पनि अब के गर्नु होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ। आज स्याटरडे पनि हो नि त, अब कति काम, तर अब यो बर्खाको बेलामा चाहिँ काम पनि त्यति भइरहेको छैन। सकभर कोसिस त गरेको हो, अब लोड हुनुलाई सकेन। त्यसले गर्दाखेरि अब सुनिलजीसँग टाइम अब बिताउन पनि मिल्यो है त साथीहरू। त्यो छिन्यो।
के गरे आफ्नो चार्जर फोन किन्नु, फोन बनाउनु पर्ने यहाँ हो। मलाई के भन्ने जुङ्गे दाइले म बाहिरबाट फोन मगाउँछु भन्।
फाइनल्ली हामी भनेको ठाउँ आइसक्यौँ होइन त,
Welcome to Unisa restaurant.
देख्न सक्नुहुन्छ एकदम। फाइनल्ली साथीहरू अब चाहिँ हामी यहाँबाट निस्किन लागिरहेको छौँ।
अलिकति नाइटमा छ, अलिकति हुँदो रहेछ, अलिकति डार्क डार्क आउँदो रहेछ। ठिक छ, ठिक छ
मजा भयो एकछिन होइन, रिफ्रेस। अब हामी निस्किन्छौँ।
होइन। अब यस्तै छ। हिजो चाहिँ दुईजना दाजुभाइ घरै बस्यो होइन। अब यहाँ घरबाट निस्केर चाहिँ हामी रुबिनजीको गाडीतर्फ जाँदैछौँ। हाम्रो गाडीहरू पनि छ अगाडि, अनि निक्लिँदाखेरि देखिहाल्नुहुन्छ हजुरहरूले। जे होस्, हिजो चाहिँ सुताइ राम्रै भयो।
साथीहरू यो समय चाहिँ म सुनिलजीको घरमा छु। अब चाहिँ यहाँबाट निस्किन लागिरहेको छु भने अब गाडीतिर जानुपर्छ अनि लोडको कुरा भएको छ, त्यहाँबाट लोड गरेर निस्किन्छु। अब यस्तै नै भयो जे होस् होइन, यहाँनिर चाहिँ रमाइलो नै भयो, बसबास सँगै भयो होइन। अब किनभने शनिबारको दिन हिजो अब लोड हुने कन्डिसन भएन, 2 बजीसम्म लोड रोकेर राखेको थिएँ, तर खाली गर्नलाई नै ढिलो भयो क्या, त्यसले गर्दाखेरि त्यस्तै भइहाल्यो। सो साथीहरू अब चाहिँ म यहाँबाट निस्किन्छु अनि अब त्यहाँनिरबाट चाउचाउ लोड हुन्छ होला, लोड गरेर चाहिँ म निस्किन्छु। अनि अब कता के हुन्छ कताको लागि भन्ने कुरा नि त्यहाँ अब गएरै थाहा हुन्छ है त। Big boss, bye bye big boss. अब चाहिँ हामी मेरो गाडीतिर जान लागिरहेको छौँ। अनि त्यहाँनिर ट्रान्सपोर्टलाई भनिरहेको थिएँ लोड राखिदिनुलाई, अब के गरिदिनु भएको छ त्यहाँ गएपछि नै थाहा हुन्छ। हाम्रो मर्सिडिज
पहिला मर्सिडिजसँग त कोल्याब गरेर बनाएको नि टाटाले।
आयो बाबा। ल त नि साथीहरू, अहिले चाहिँ हामी यहाँ सुनिलजीसँग मेरो गाडीसम्म आइसकेको छौँ। जे होस् रमाइलो भयो यहाँनिरको बसोबास है।
एकदम, म त अझै निन्द्रामै छु।
राम्रोसँग मैले सुत्न पनि दिइनँ होइन उताबाट,
होइन होइन, त्यस्तो होइन।
तर अलिकति यता के भयो भने फेरि अर्कोले फेरि लोड सिटाइदियो भने त झ्याउ हुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति यता चाहिँ आइहाल्नु पर्ने भयो, नत्र भने म नि के हतार त थिएन, जसरी आज लोड गरेर अब जानु पाइहाल्थ्यो होइन।
अनि
अब यस्तै नै भइहाल्यो सुनिलजी है, जे होस् रमाइलो भेट भयो योचोटि। अब तपाईँलाई मैले भेट्न पाउँछ कि पाउँदैन जस्तो लागिरहेको थियो, अब जे होस् रमाइलो भयो यसरी।
भाग्यमा लेखेपछि पाइन्छ, कथाले मागेपछि पाइन्छ।
योचोटि अस्तिकोचोटि फेरि कस्तो भने म उता उतै गइदिएँ, जानु पऱ्यो नि त, त्यसले गर्दाखेरि भेट भएको थिएन। योचोटि चाहिँ म यताकै टिप पऱ्यो, जे होस् मजाले हिजो लोड नभएको कारणले गर्दाखेरि मजाले भेट रमाइलो पनि भयो होइन।
रमाइलो भयो हिजो जस।
उता गएर हामी युनिसातिर गएर मजा गरियो, एकदमै खुसी लाग्यो। यसरी साथ सपोर्ट चाहिँ एकदम पाउँदाखेरि तपाईँको खुसी लागेर आउँछ है, यसरी भेट पनि भइराख्नु पाएको छ। अब जे होस् रमाइलो एउटा भयो होइन, हिजोको दिन पनि एकदमै स्मरणीय छ। ल है त, अब हामी चाहिँ छुटौँ होइन त?
ल हामी चाहिँ छुट्यौँ। अब म पनि उता बुटोलतिर जानुपर्ने छ, अनि आज कामहरू चाहिँ सकाउनु पर्ने छ।
हजुर
अब म चाहिँ अहिले 50-50मा छु कि यता कि यता। अब आज चाहिँ फुल एन्ड फाइनल हुन्छ के हुन्छ भनेर एक्ज्याक्टली चाहिँ। अनि अब राम्रै होस् भन्ने जस्तो हो क्या अरे, भएन भने फेरि ब्याक टु ओल्ड जब।
सब ओके छ त। अब के भन्छ त्यसको बारेमा अहिले थाहा भइहाल्ला होइन एकछिनमा।
एकछिनमा थाहा हुन्छ।
ल हुन्छ त नि सुनिलजी, अब
ल राम्रोसँग जानु। कहाँसम्मको यात्रा? काठमाडौँ?
म काठमाडौँ नै हालेर जान्छु,
अनि ओके, राम्रोसँग जानु एकदम। अब बाटो चाहिँ त्यस्तै छ बर्खाको बेलामा, हुन त गाह्रो छैन होला है अहिले त।
त्यति छैन, जे होस् पानी परेपछि रोकेर बसिदिने क्या यसो सुरक्षित ठाउँतिर।
ठिक छ, राख्छु अहिले त्यसो भए।
ल त नि है, अब यहाँसम्म जे होस् आइयो होइन, यो समय मिल्यो, भेटघाट भयो, खुसी लाग्यो है त।
ल ल।
साथीहरू म चाहिँ काठमाडौँबाट बुटवल खाली गरेर भैरवा आएर तेल हाल्दा चाहिँ 15,000 तेल खाएको छ। 15,000 तेलमा अब 5,000 रुपियाँ बाटो खर्च लागिहाल्छ, खुराकी यताउता गर्दाखेरि भनेपछि 20,000 भयो। त्यसबाट चाहिँ 2,000 रुपियाँ बचत आएको छ। ल है त साथीहरू, यो चोटिको यही भइहाल्यो। अब यहाँबाट काठमाडौँ गइन्छ, अनि यहाँबाट काठमाडौँको जाँदाखेरि अनि यो चाहिँ अब उताबाट ब्याक लोड भयो, अब यताबाट जाँदाखेरि लोड पाइन्छ, त्यो लोड लिएर उता गएपछि अनि यसको चाहिँ अप एन्ड डाउनको के कति हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अब योचोटिको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दै अब आउँदो अर्को नयाँ भ्लगमा हजुरहरूसँग भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।